Nepal. Nepal is a country having mountains, hills and Tarai. Here I am exploring the Himalayan region of Nepal. This is our trip from Pokhara to Upper Mustang, where we are traveling around 350 km on bike. The journey was not so easy.
सिधै छोड छोड, क्लच छोड, क्लच हल्का हल्का,
Sometimes we fail.
केही हुँदैन केही हुँदैन।
Sometimes we lose hope. A difficult path add tiredness. Here we were totally hopeless when police caught our drone. But we reached to our destination by helping, inspiring and remembering our dream.
अफ गर्नुभयो, start off गर्नुहोस्।
Ladies and gentlemen, this is our second day ride from Marpha to Lo Manthang. Let's start the second episode.
Alright, we are filling petrol Madhur भाइको बाइकमा सबैभन्दा पहिला, because हामीले पोखराबाट चाहिँ टोटल 35 लिटर पेट्रोल चाहिँ पठाएको थिएँ।
नपुगिस् है ब्रो है, नपुगिस्। एउटा अगाडि हिँड्दा सजिलो।
सानो भयो कि यो
बाहिर
पुग्छ,
यस्तो गर्ने के गर्ने भन्दा होइन, पुग्छ भनेर नबस्ने होइन, 2 लिटर जति चाहिँ हामी बोतलमा हालेर लानुपर्छ के, किनकि हाम्रो पुग्छ होइन, त्यो डटहरूमा समस्या हुन्छ नि त।
बोतलमा हालेर लैजाउँ। होइन तिमीहरूको बाइकमा त ढुक्क पुग्छ, डटमा माइलेज पनि थोरै दिन्छ नि त, त्यही भएर हाल्नु पर्ला नि, बोतलमा हाल्नु पर्ला है बाबु।
हाल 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 तिमी गर्ने हो खिच्न।
Alright, so hello, what's up everyone, and welcome to the another episode of Saugat Vlog, and today is day 2 and we are very much excited. हामी अब चाहिँ बिहानको कति बजी अहिले
9:30 भनौँ न।
9:30 जति हुन लागेको छ। अनि यहाँबाट चाहिँ मार्फाबाट अब अप्पर मुस्ताङको लागि हामी जाँदैछौँ। It was my dream होइन, अब अप्पर मुस्ताङ चाहिँ जानुको लागि, बट दुईचोटि मुस्ताङ आएँ, अहिलेसम्म चाहिँ त्यो मौका मिलेको थिएन। But this time we are doing this होइन। अनि हामीसँग अब त्यो हामी हिजोकै राइडरहरू सबै छ, विविध माधुर, हाम्रो माधुरको दाई हुनुहुन्छ, हाम्रो काठमाडौँबाट आएको साथी छ होइन। सो हामी यहाँबाट जान्छौँ। एन्ड लाइक आजको राइड चाहिँ अति एक्सट्रिम पनि हुँदैछ, अति लङ पनि हुँदैछ होइन, बबाल थकाइ पनि लाग्छ होला,
अनि हार्ड पनि के, एउटा हार्ड पनि, एक्सट्रिम हार्ड पनि के।
एक्सट्रिम हार्ड पनि हो त्यो नि हुँदैछ। अनि लाइक अब टोटल्ली न्यू रुट हो हाम्रो लागि होइन, त्यसले गर्दाखेरि पनि अब कस्तो होला के होला भन्ने त्यो क्युरियोसिटी चाहिँ एकदमै बढिरहेको छ। एन्ड I hope सबै केटाहरू चाहिँ रेडी छ होला। भर्खरै हामीले फ्युलहरू हालेर भ्यायो बाइकमा चाहिँ। एन्ड होप कि अब यो राइड पनि राम्रो होस्। हिजो हामी कसै केही भएन, कोही एकचोटि पनि लडेन होइन, त्यो भनेको एकदमै राम्रो हो। सो आज पनि त्यस्तै होस्। एन्ड सो त्यही हो guys, are you ready? Yes भन्न सबले।
ओ यस यस, म क्लोज गर्छु, म क्लोज गर्छु है।
ल फेरि are you guys ready?
Yes, Close गर्छु।
Yes. Okay ल राइड स्टार्ट गर्ने बित्तिकै वाटर क्रस आयो है केटा। हिजो यस्तो वाटर क्रस हामीले कति क्रस गर्यो कति यार, बानी परिसक्यो कि अब वाटर क्रस हान्दा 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 अब छ्यालब्यालै आउँछ है। अप्परमा नि धेरै नै छ भन्ने सुनेको थिएँ। And look at the morning vibes है, अति बवाल देखिरहेको छ यहाँबाट चाहिँ। And like some are trekking है, यो ट्रेकिङमा आउने मान्छेहरूलाई त म लास्टै मान्छे यार है, यस्तो बाटो यस्तो उकालो ओह्रालो लाइक म त त्यो सोच्न पनि सक्दिनँ कि त्यो ट्रेकिङमा त मोरै आउन सक्दिनँ म। एन्ड केटाहरू कहाँ पुगिसक्यो अरे, उहाँ पुगिसक्यो विविध त झन्, हामी अलिक पछाडि छ है अहिले चाहिँ। हुन त त्यहाँ नजिक नजिक गयो भने धुलो खाइन्छ कि फेरि है, ए धुलो खाएर हैरान हुने कि त्यो धुलो उडाउँछ केटाहरूको बाइकले, त्यही भएर पछि पछि हिँड्नै ठिक लाग्यो मलाई। कि त अगाडि हिँड्नु पऱ्यो कि त यसरी पछाडि हिँड्नु पऱ्यो। मेरो यसले लास्ट दुःख दियो कि यो लास्ट अहिले वर्कसपमा गएर चाहिँ यो टाइट गर्नु पर्ला।
अहिले आउँछ।
अब यहाँ अगाडि हरिक माटो आउँछ है, माटोको खाद आउँछ।
त्यहाँ जाम छ।
एभ्री वान होइन, तपाईँहरूले नोटिस गर्छ कि गर्दैन है, मेरो प्रिभियस पहिलाको इयरको भ्लगमा पनि मैले के भन्थेँ भन्दा यहाँ चाहिँ यो नयाँ ब्रिज बन्दैछ भनेको थिएँ। अनि अहिले आउने बेलामा चाहिँ मैले बनिसक्यो होला भनेर सोचेको, कहाँ ब्रिज बन्नु यार, उल्टो यस्तो माथिबाट पनि जान्थ्यो नि त है।
माथिबाट जान्छ।
तर अब यही क्रस गरिदिउँ है, बिस्तारै हाल्नुपर्छ क्या, आत्तिएर हाल्यो भने लोड्छ क्या यहाँ झन्। बिस्तारै हाल्यो ल कटिहाल्यो नि होइन। झ्यामझुम हाल्यो भने कतिखेर के हुन्छ भन्दा कट्न त कट्छ होइन, उस हुन्छ कि खुट्टाहरू हुन्छ नि, खुट्टाहरू सब भिज्छ के।
टायर ए बाटो
यस्तो जाडो ठाउँमा आएर खुट्टा भिज्यो भने त होइन हावाको चिसो हान्छ त्यही माथि, त्यही भएर बिस्तारै नआत्तिकन हालिदिनुपर्छ। Okay everyone, this is our first break भनौँ। उताबाट आउने बित्तिकै यहाँ चाहिँ बाइकहरू अब अलिअलि चेक गर्नुको लागि चाहिँ रोकेको, हावाहरू लगाइरहेछ है। एन्ड मेरो बाइकको चाहिँ के प्रब्लम भयो भन्दा यो लेफ्टपट्टिको लुकिङ ग्लासको चाहिँ यो तल माथि गर्ने भयो क्या, हिँड्दा हिँड्दा अनि माथि सार्दा सार्दा हैरान लागिसक्यो। यो टाइट गर्छु म। अनि मात्र बाइकको के गर्ने, अनि चेनहरूमा मोबिलहरू हाल्छु,
मेरो चाहिँ के गर्नुपर्छ भने चेनमा मेरो स्प्रे छ ब्यागमा, स्प्रे हाल्नुपर्छ।
स्प्रे हालौँ न त,
तपाईँको पनि पुग्दैन, मेरोमा त पुग्छ।
नयाँ होइन यस्तो भ्याएको नि के लिएर आउँछ यार।
नयाँ भ्याइन लगाइसक्यो। अनि त्यो सानोवाला हो कि, त्यही भएर हो। अनि त्यसपछि
अब यहीँ हाल्नु पर्ला नि त, गिरिज हाले नि हुन्छ कि मोबिलहरू, पुरानो मोबिल हाले पनि काम चल्छ नि।
यस्तो हुन्छ कि हाम्रो एनएसमा चाहिँ पुरानो मोबाइल हाल्यो भने चाहिँ साइलेन्सरमा पर्छ, अनि धुवै धुवा उठ्छ बाइक।
ए अँ त्यो चल्छ हो,
त्यही भएर मैले तपाईँलाई कति फोन गरेर प्र्याङ्क हानिसकेँ नि,
प्र्याङ्क हानिदिन्छ भाइले।
प्र्याङ्कको बारेमा भनिदिनु थियो।
लुक एट here guys, आमामामा कति बवाल देखेको, तल खोला, माथि डाँडा, माथि हिमाल, बादल, लाइक सब कुराहरू एकैचोटि के। अनि यो बिहानको टाइममा फेरि अति नै बवाल देख्ने कि यहाँ है। यता हेर्दा डेजर्ट जस्तो छ, यता हेर्दाखेरि पुरै हरियाली छ लाइक होइन। अब मेरो पछाडि चाहिँ यहाँ निशान छ होइन, निशान चाहिँ लाइक यहीँको मान्छे हो, मुस्ताङकै, उसकै होटेलमा बसेको। अब तैँले चाहिँ यहाँको ठाउँहरूको बारेमा के के थाहा छ अहिले जाँदाखेरि भन्दै जानु पऱ्यो कि, बुझ्यो है, यो यस्तो यो यस्तो भन्नु पऱ्यो कि है। ल यो बजारको नाम चाहिँ अब यो जोमसोमको मेन बजार भनेर चिन्छ के अरे होइन। एन्ड यहाँ चाहिँ अब यो स्याउहरू हुन्छ नि, स्याउको सुकुटीहरू, अनि प्रायः जसो अब सपिङ गर्ने के, you can see here होइन। अब अनि यो स्याउको रक्सीहरू यताउता चाहिँ यहाँ पाउँछ धेरै। अनि भर्खरै हामी चाहिँ अब के गर्यो भन्दा मेरो यो टाइट गरेँ मैले यो होइन लुकिङ ग्लास, अनि त्यो पछि चाहिँ चेनहरूमा चाहिँ मोबिलहरू राख्यो। अनि अलिकति मोबिल हामीले चाहिँ के गरेको छ भन्दा बोतलमा हालेर लिएर हिँडेको छ। एन्ड अर्को कुरा चाहिँ खुसीको कुरा चाहिँ के भन्दा लाइक मुस्ताङमा आएर पनि यहाँ मुस्ताङकै सब्सक्राइबर भेटेँ है मैले। एन्ड एकदमै खुसी लाग्यो लाइक यति टाढा आएर पनि I met my subscriber. अनि so thank you so much है। उसले पनि यो भिडियो हेरिरहेको छ भने, यदि यो भिडियो हेरेको छ भने चाहिँ कमेन्टमा लेखिदिँदा हुन्छ म हो भनेर होइन। So everybody knows. And अरे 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 what a scene के अब, ल अति बवाल है, रोकेर देखाइदिनु म एकचोटि है। ल लुक एट here, आमा त्यहाँ बादलहरू मजाले हिँडेको देखिरहेछ। अनि हेर्दा चाहिँ अब यो हिमाल तर चट्याङ्गै त हो है, यताको हिमालमा चाहिँ हिउँ लागेको छैन, अलिअलि मात्रै हिउँ छ। यताबाट देख्ने हिमालमा चाहिँ हिउँहरू टन्नै रहेछ। सानो खोला छ यहाँ चाहिँ है। एन्ड अबि त्यहाँबाट त पानी बगेको देखेछ यार, यहाँबाट फेरि बगेको छैन त, ए तलबाट पो बगेको रहेछ। म त उताबाट आएँ यताबाट हराइदिइरहेको भनेर आएको कि। यो पहिला आउँदाखेरि यो पुलनिर भन्दा यो तल अझै यो अझै ओह्रालो थियो कि,
होइन
अहिले अलिकति बाटो चाहिँ पहिलाको भन्दा अलि राम्रै भएर रहेछ कि है। पहिला अलिक खत्तम थियो बाटो योभन्दा, अहिले चाहिँ राम्रो लाग्यो मलाई यार।
5 वर्षको वार्निङ दिएको थियो कि के अरे कन्ट्याक्ट
ए कन्ट्र्याक्ट 5 वर्षमा बाटो बन्छ रे? ए हो, मलाई फेरि यस्तो लाग्छ कि अब यो मुस्ताङमा पिच रोड बनाइदियो भने त मजै आउँदैन कि आएको के, लाइक अफ रोड बनाउने तर भिरहरूमा चाहिँ अलिकति सेफ्टी के, अब के बान्डो सान्डो के लाएर हुन्छ होइन, अनि अब साइड साइडमा सिसा हालिदिने होइन, त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
भन्छ कि भन्दा त्यो पनि हो कि।
तर
अफरोडमै आएको मजा हुन्छ कि
पिच रोड कागबिनीको जस्तो रोड बनायो भने त अलि गाह्रै झावै लाग्छ क्या आएको। च्याङ्रा यहाँ त च्याङ्रा त सस्तो होला है,
यहाँ झन् महँगो।
हो र पोखरामा भन्दा नि। लुक एट the way, बाटो बवाल छ है,
ए
तर नो वरिज के, ढुक्क बिस्तारै आउनु पऱ्यो, केही हुनेवाला छैन क्या मात्र भाइ है। यस्तो भित्रभित्र बाइक चलाउन चाहिँ मजा आउँछ कि। मैले ल अरूको भिडियो हेरेको थिएँ होइन, अप्पर मुस्ताङको भिडियोहरू हेर्दा चाहिँ यस्तो यस्तो सिनहरू देख्थेँ कि, अनि कस्तो रमाइलो लाग्थ्यो कि हेर्दै। त्यो ड्रिमहरू चाहिँ आज बिस्तारै पुरा हुँदैछ। So I am very much happy, very much happy.
एन्ड अब I want talk something about the performance of Kayo होइन। अनि कायोको पर्फर्मेन्स अहिलेसम्म चाहिँ अति बबाल छ होइन, केही धोकासोका पनि केही भएको छैन। म प्रिभियस टाइम आउने बेलामा पनि केही भएको थिएन, त्यतिखेरको पर्फर्मेन्स देखेर चाहिँ झन् अहिले पनि मैले कायो नै लिएर आएको हो। अनि यो कायो चाहिँ पहिलाको मैले चलाउँदाखेरिको कायोभन्दा अझ बेटर छ है। यो चाहिँ नयाँ लटको, त्यो पुरानो कायोमा भएको केही डिफल्टहरूलाई चाहिँ इम्प्रुभ गरेर चाहिँ यो कायो लन्च गरेको हो कायो नेपालले। सो उज्जवल दालाई thank you so much, Sukarna दालाई thank you so much है, मलाई बिलिभ गरेर चाहिँ यो बाइक दिएर मलाई यति लामो टुरमा चाहिँ हुन्छ नि, लाइक यो टुर यो बाइकले गर्दा पनि अति बबाल भएको छ मेरो होइन। बबालै एक्सपिरियन्स चाहिँ मैले चाहिँ त्यो गेन गर्न पाएको छु। So thank you so much everyone and thank you सबैभन्दा ठुलो thanks चाहिँ मेरो बिलभड युट्युब फ्यामिली, ओके, सबै भ्युवर्सहरू, सब्सक्राइबरहरू, thank you so much है, from the inner core of my heart. Jump.
Build a jump and jump it.
Okay okay okay, thank you so much. Okay, thank you so much.
Yeah, let me know if you need a hand.
Okay, yeah फर्स्टमा चाहिँ अब विविधले ट्राई गर्छ है, because यो अलिकति गहिरो रहेछ। ओ my God, danger चिसो रहेछ ए माधव भाइ यार,
ए सबै यता बस क्या, त्यता बस्नु पर्दैन, यतै बस।
त्यहाँ बस्नु पर्दैन माधव भाइ, यो छेउबाट हाल्ने हो। ए
अलि उता बस्छ एउटा, अलि उता।
ए छिटो आऊ, छिटो। ओ भेरी गुड, भेरी गुड पप्पाल। म आउँछु। माधव यता पहिला सिधै आऊ, सिधै आउनु, सिधै आऊ, सिधै। छोड छोड, क्लच छोड, क्लच, हल्का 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 गयो। ए आमा, म खुट्टा ठिराएर मरेँ कि। Now this is my turn है। अब मैले चाहिँ काट्छ कि काट्दिनँ है त। ओके ओके, या ढुक्क ढुक्क ल। अब जुत्ता लाउनुपर्छ यार, जुत्ता पानी त भिजिसक्यो। लास्ट बबाल यार, ए हिमाल त्यहाँ है, अति दामी। त्यही त है, यहाँ चाहिँ हावाहुरीहरू अति लाग्दो रहेछ यार, हावाले बाइक हल्का हल्का हल्ला जस्तो क्या, चिसो हावा लाग्ने। यो आमा, look at that place. ए आमा, ओ my God, कस्तो खतरा देखिरहेको है, बवाल। अझै दामी छ क्या अगाडि, अझै दामी छ।
तपाईँले एनी टाइम गर्नुभएको छ भिडियो।
ओके एभ्री वान, हामी चाहिँ अहिले विविध कुन ठाउँ हो भन त, तिमीलाई थाहा यहाँ थाहा छैन?
कुन ठाउँ हो? हामी जमसमबाट 1.5 घन्टा माथि हो म कि।
ल लाइक ल जमसमबाट हामी चाहिँ 1.5 घन्टा जति राइड गरेर अब यहाँ फर्स्ट खाना खानको लागि चाहिँ फर्स्ट ब्रेक लिएको यहाँ। एन्ड लाइक हुन्छ नि, यहाँ चाहिँ स्याउको रुख यहीँ रहेछ कि, अनि यहीँ फलेको स्याउ चाहिँ यहाँ रुखबाटै चाहिँ it is my first time.
यसमा हो कि निकाहरू के यसैमा हो के?
अनि एकछिन नबजान भाइ यार, यस्तो यस्तो खराब पनि म्युजिक नहाल्दैन मेरो ब्याकग्राउन्डमा यार, होइन।
अनि तपाईँले म्युजिक थप्नु पर्दैन नि त फेरि यसमा।
एन्ड अब खाना अर्डर दिइसक्यो, खाना बनाउनको लागि एकछिन टाइम लाग्छ। अनि लाइक हामी जस्तै धेरै राइडर्सहरू, धेरै ट्राभलर्सहरूलाई हामीले यहाँ भेट्दो रहेछ। अनि त्यो गर्दै लाइक बाटोमा केही समस्याहरू पऱ्यो भने पनि एकअर्कालाई हामी हेल्प गर्न सक्छौँ होइन।
खै त नि त कहाँ म त जित्तु भएर
यहाँनिर प्रब्लम चाहिँ के भयो भने त माधव भाइ यहाँ आउँदा ल, तिमीलाई तिम्रो दुःख व्यथा होइन, दुःख व्यथा के के छ पोखा।
या म यो क्यामेरा स्यामेरा आउन मन लागेन।
माधुर भाइको चाहिँ के भयो भने त त्यो कुलेन्ट कुलेन्ट चाहिँ अलिकति लिक भयो त्यहाँबाट, अलिकति चाहिँ धेरै होइन, त्यो गएकै चाहिँ छैन, कुलेन्ट अलिकति गयो।
म हार्ट एट्याक आइसक्यो, ओभरफ्लो भयो। मिनीबाट तल ह, मिनी लो ह।
तर माधुर भाइ चाहिँ लास्टै आत्तियो क्या, लाइक त्यसले खासै केही फरक पर्दैन क्या, यहाँ चिसो ठाउँ हो, चिसो ठाउँमा चाहिँ अब बाइक अलरेडी चिसो भइरहेको हुन्छ, चिसो हावा छ, खोलाहरू तर्दै जान्छ, पानीले चिसो बनाउँछ।
ए त्यस्तो नभन्नु न यार,
अनि तिमीलाई हिट भएको त्यस्तो फिल हुने बित्तिकै पानीहरू हालेर हिँडौँ नि त होइन बिबी।
जे भए पनि डर किन
यस्तो हो नि त, यो भनेको च्यालेन्ज हो नि त, सबै ठाउँमा सजिलो हुन्न नि त होइन। अब यस्तै ठाउँमा चाहिँ अब हामीले हाम्रो अब अलिकति भएको क्रिएटिभिटी लगाएर अब जुगाड गरेर अब राइड गर्ने हो नि त होइन। सबै ठाउँमा ठ्याक्कै भने जस्तो हुँदैन नि त।
जे भने तनाव त तनाव हुन्छ नि यार।
केही हुन्न, don't worry, केही हुँदैन यार, केही हुँदैन भनिसक्यो त सबैजनाले केही हुँदैन भने चाहिँ केही हुन्न होइन। म एमआरपी भन्थ्यो त ल, हो मात्र भन न।
अँ हो, मैले हो भन्नु पर्यो।
One love, y'all, because we're together. United, baby. Under one roof. Come on. In a house. House of sound.
यहीँ फलाएको यो गाजरहरू
सब यहाँ यो दाल पनि अर्ग्यानिक हो, आलु पनि अर्ग्यानिक हो, त्यो टमेटो त अर्ग्यानिक हो होइन, त्यो मुला पनि अर्ग्यानिक हो, चामल बाँकी सब अर्ग्यानिक, पापड र त्यो चामल मात्र।
सबै अर्ग्यानिक हो। ल ठिक छ ठिक छ, अब चाखौँ न चाहिँ। तिनीहरू गयो। ल bro, thank you so much है, तिमीलाई भेटेर एकदम खुसी लाग्यो। तिम्रो नाम भनिदेऊ न, नाम मात्र। असिम। यति टाढा आएर नि लाइक मैले मेरो सब्सक्राइबर भेट्छ भनेर सोचेकै थिइनँ कि। हेर्दै गर है भ्लगर है।
फर्किँदा भेट्यो।
हुन्छ हुन्छ ल, thank you. ल अहिले हामी गयो है, कता हुनुहुन्छ? हुन्छ ल, धेरै धेरै धन्यवाद है। कस्तो राम्रो पुल है यहाँ है,
मैले तल पनि एउटा बाटो, माथि पनि एउटा बाटो भनेको।
बाटो त यही होला नि।
यही त।
ए उता त ट्रेकिङको रुट होला त्यो ट्रेक। मैले उता पुल देखेको थिएँ कि धेरैकोमा, पहिला त्यहाँबाट बाइक जान्थेँ कि होइन, अहिले यो पुल बनाएर बल्ल यताबाट जानु लाग्यो कि। हावाहुरी चाहिँ अति बेसरी लागेको छ कि, चिसो हावा लगाएर। एन्ड गाइज हामीले त्यहाँ खाना खाने ठाउँमा चाहिँ लाइक त्यहाँनिर चाहिँ एकजना मैले सब्सक्राइबर भेटेको थिएँ, अनि उसले चाहिँ लाइक यहाँको धेरै कुराहरू हामीलाई थाहा नभएको धेरै कुराहरू उसले चाहिँ त्यहाँनिर भनिदिएको थियो होइन। अनि त्यो कुराहरू चाहिँ म एकछिनमा सेयर गर्छु। कस्तो ठाडै उकालो यार, अगाडि आइज। ठाउँ हेर्न ठाउँ, आम्मामा कति बवाल हो कि यो ठाउँ यार है। सब डेजर्टै डेजर्ट बट धगले किन हावाले कस्तो बेसरी लाग्ने हावा चाहिँ। वाउ म्यान, दुईजना त चढ्दैन होला है झर्दा, त्यो बाटो नि आउँथ्यो र। यस छेउछेउमै हिँड्नुपर्छ यार, झन् खाल्टोमा गइदिरहेको हेर न। यो या कायो हो नि त कायो। Now this is my turn. Yes, this is adventure. कुन बाटो हाल्ने, यताको के यताको यो सिधै लोट्न हुन्न क्या अरू त्यो
मुला।
ठक्क ब्रेक भएको चाहिँ ब्रेक।
प्रब्लम म लैदिउँ।
यो बाटो गलत थियो कि, यताबाट हाल्नुपर्ने थियो कि खास। पखै रङ बाटो हालेँ मैले। Alright guys, okay, after a long ride है, एराउन्ड अब 3 आवर्सभन्दा बढी हामीले चलायो होला। बल्ल एउटा यहाँ सानो बस्ती चाहिँ देखेको छ। ए यहाँ पेट्रोल डिजेल पाइन्छ अरे है। And here horses. ए अनि एउटा कुरा मैले भन्नै बिर्सेँ यार, फरेनर्सहरूको लागि होइन, विदेशीहरूको लागि चाहिँ के हुन्छ अरे भन्दा टुरिस्टहरूलाई चाहिँ त्यहाँ कागबेनीबाट यहाँ लोमाङथाङसम्म आउनुको लागि उनीहरूलाई एराउन्ड कस्ट भनेको नेपाली 4 लाखदेखि 5 लाख चाहिन्छ अरे के होइन।
हामी नेपाली भएर मात्र हामीलाई चाहिँ लाइक त्यत्रो कस्ट लाग्दैन होइन, तर टुरिस्टहरूको लागि 4-5 लाख रुपियाँ चाहिँ चाहिन्छ अरे त्यही कागबेनीबाट यहाँ लोमाङथाङ आउनको लागि। Because उनीहरूको लागि चाहिँ के हुन्छ भन्दा खाना, बस्न, होटेलहरू सबै एकदम एक्सपेन्सिभ हुन्छ होइन टुरिस्टहरूको लागि। अर्को भनेको उनीहरूले 50,000को चाहिँ पर्मिट काट्नुपर्छ अरे यहाँ है। पर्मिटलाई मात्र उनीहरूले चाहिँ 50,000 चाहिँ तिर्नु पर्दो रहेछ। That's why उनीहरूलाई चाहिँ त्यही हाराहारी चाहिँ $4,000 to $5,000 होइन, त्यति एक्सपेन्सेस लाग्ने के, यति एक्सपेन्सिभ छ कि यो ठाउँ के फर फरेनर्स होइन। एन्ड हामी नेपालीहरू चाहिँ we are very lucky होइन, हामी चाहिँ थोरै एमाउन्टमा पनि, ओ my God, थोरै एमाउन्टमा पनि हामी चाहिँ we can do Lomanthang के।
बब्बाल ठाउँमा आएछ।
अब हामी बोर्डरसम्म जाने ट्राई, हामी आज लोमान्थाङ भोलि चाहिँ बोर्डरसम्म जान्छौँ। यहाँबाटको सिन चाहिँ यति बबाल छ, अहिले एकदमै चिसो हावा लाग्यो कि यो घाम लागे पनि एकदमै जाडो भयो क्या हामीलाई चाहिँ। अब हातहरू पनि हल्का हल्का काटिन सुरु गरेको छ, अनि यो खुट्टाहरूमा पनि चिसो चिसो हानिसक्यो कि, घाम चाहिँ लागिरहेको बट एकदमै चिसो हावा आएको छ। And the view is 100 upon 100।
म काठमाडौँदेखि,
घर चाहिँ कहाँ तपाईँको?
घर सिन्धुली।
हो, अनि को गएको त?
पोखराको एउटा साथी छ, अरू सब सिन्धुलीको।
भ्लग हेर्दै गर्नुहुन्छ?
अँ यार, तिम्रो भगवान्।
thank you है, मैले भेटिरहेको थिएँ सब्सक्राइबरहरू यहाँ मुस्ताङमा आएर नि।
तिमी कहाँ बेच्यो भने होइन र?
हजुर, बाइक होइन, बाइक बेचेको हो, अनि मैले ड्युक लिएको होइन, अनि अहिले फेरि यो कम्पनीले चाहिँ यो राइडमा जानको लागि मलाई चाहिँ जस बाइक दिएर हेल्प गरेको कि।
बेच्न लागेको थियो त। अँ। ए ए, सही हो, सही।
हजुरको नाम भनिदिनु नि त, के भन्नुभयो?
मेरो नाम अम्बर, अम्बर तामाङ, अम्बर तामाङ, अम्बर तामाङ।
अमृत Amar Thapa.
Tamang.
Okay, thank you. अब कति कति आज बस्ने होला कि रे?
अँ, आज बस्ने, भोलि बोर्डर पुगेर अनि पर्सि फेरि तलतिरै बस्ने हो।
हो, राइट। सो हाम्रो सब्सक्राइबर भेटिरहेको जस बाटो बाटोमा है,
ए subscribe him, awesome guy.
so खुसी लाग्छ जस भेट्दाखेरि। अनि आज
अहिलेसम्म धेरै भेटिएको छ।
हाम्रो त्यहाँ एकजना भाइ आउँदै थियो, त्यो भएर हामी कुर्दै बसेको यहाँ। अनि त्यो जस ओके, फेरि पनि thank you so much है।
हुन्छ bro, okay, have a safe ride bro.
च्यानल चाहिँ हेर्दै गर्नु है, भिडियो चाहिँ हेर्नुपर्छ है।
अँ है।
ल है। अलराइट एभ्रिवान, लगभग लगभग 4 बजिसक्यो है। एन्ड हामी चाहिँ यो कुन ठाउँ हो यो चाहिँ थाहा भएन। यो माथिको झुलुङ्गे पुल चाहिँ यो ट्रेकिङको लागि बनाएको हो। अनि यो तलको यो सानो ब्रिज चाहिँ फर मोटरसाइकल अनि गाडीहरूको लागि। माधुर भाइ चाहिँ पछाडि छ, आउँदैछ। भाइको चाहिँ त्यो कुलेन्ट पोखेको भएर चाहिँ पानी हाल्दै आइरहेको छ। यहाँ कुर्ने
उस खाने हो तिमीहरूले चिउरा
के कस्तो चिउरा
अहिले भर्खरै नखाने फोका चिउरा त।
यस्तो क्या यस्तो अलिअलि अलिअलि पेट ढाक्छ अनि।
नखाने, मासु भात दबाउने हो।
माधुर भाइ त मासु भात नआएसम्म सुत्दै सुत्दिनँ अरे।
कहाँ मासु खानु नि यार, छिर्दैन कि भात, कसम हो।
मासु भएन भने घाँटीबाट जानु, मासु भएन भने
घरमा सधैँ हो। कसम यहाँ भात तल जाँदै खान्न के, भात मासु चाहिन्छ चाहिन्छ।
त्यस्तो खालको घाँटी बनाइदिएछ तिमीलाई।
सही हो, नेपालको तल्लो बल्लो सेलिब्रेटी।
अनि कहाँ खान्छ अझै त।
तपाईँ सेलिब्रेटी कहाँ, हामी कहाँ सेलिब्रेटी हुन्छ।
अलराइट, सो फाइनल गाइज, हामी चाहिँ अहिले लोमान्थाङमा एन्ड खानासाना खाएर बसिरहेको। अहिलेको एक्चुअल टाइम भन्नुपर्दा चाहिँ it is 9:25। भर्खरै सबै केटाहरू हामी खाना खाएर आयो। अनि आजको राइड चाहिँ अलिकति एक्सट्रिम थियो होइन, अनि लामो पनि थियो, त्यही भएर थकाइ चाहिँ हिजोको भन्दा आज अलिकति बढी लागेको छ। एकछिन रुम टुर गराइदिन्छु म। यो कोठाको लगभग 20% चाहिँ एरिया सबै हाम्रो सामानले मात्र ओगटेछ। एन्ड आज चाहिँ हामीले चाहिँ रुम अलिकति ठुलो पायो है यो, अनि सबैजना चाहिँ यही एउटै रुममा चाहिँ आज हामी एडजस्ट गर्दैछौँ, 6जना नै। यो बेडहरू चाहिँ सबै जोडेर एउटा लामो बनाएर चाहिँ अब यहाँ सबैजना अटिन्छ मजाले। भोलि बिहानको प्लानिङ चाहिँ के छ भन्दाखेरि हामी उठ्छौँ, उठेपछि चाहिँ फर्स्टमा यहाँबाट विविध हामी बोर्डरसम्म जान्छौँ होइन,
यस
Yes man.
अनि बोर्डरसम्म गएर अनि त्यसपछि त्यहाँ मेला पनि लगाइरहेको रहेछ।
यस।
अब हेरौँ, पोसिबिलिटी चाहिँ एकदमै कम छ, तर हाम्रो अलिकति लक रहेछ भने चाहिँ अब चाइना बोर्डर पनि छिर्ने कोसिस गर्छौँ। यदि पाएन भने हामी त्यहाँबाट फर्किन्छौँ है। अलराइट, यति नै भन्नु थियो। Thank you so much for watching. Okay, यसरी नै च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, because तपाईँहरूको लागि भनेर हामी यति टाढोसम्म यति हार्डवर्क यति स्ट्रगल गरेर चाहिँ भ्लग बनाउनको लागि भ्लग गराउँदै आइरहेको छौँ होइन। सो हाम्रो माधुर भाइ, हाम्रो एमआरबी, ओके, हामी सबैको च्यानल चाहिँ चेक गरिदिनुहोस्, म लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु। And so with that said, as always, ride safe, ride hard and enjoy every And enjoy every moment, my lovely friend. Thank you so much for watching. This is Saugat Vlog. See you soon in the next vlog. Till then, stay happy, stay peace. Bye bye.
Kids screaming in their cradles, profanities.